अकबर बादशाहले जब सुने सनातन वैदिक धर्म श्री कृष्णले बोले कि म आफै सेवा गर्छु। वहाम्यहमको अर्थ हुन्छ म आफै, कोही अरूद्वारा होइन, ददाम्यहम होइन। त यहाँ अकबरले भन्ने ठिक छ, भगवानले त गर्छन् सब कुरा ठिक छ, तर भगवानले आफै किन गर्न पर्ने, अरू कसैद्वारा गराइदिन्छन् होला, आफै गर्छन् र? यो प्रश्न उठाए। बिरबलले भन्ने कि म यसको जवाब दिउँला, केही दिन लाग्छ। अकबरलाई डाउट भयो, यहाँ भगवान भन्ने शङ्का नगर। मुसलमान बादशाह थिए तर सब धर्मको सम्मान गर्थे, सनातन वैदिक धर्मको खुब सम्मान गर्थे अकबर बादशाह। त बिरबललाई प्रश्न गरे, त बिरबलले भने केही दिनपछि बताउँला। त के गरे? योगक्षेम माने के हो? योग माने जोड दिनु, जुन चिज हामीलाई प्राप्त छैन त्यो हामीलाई दिलाइदिनु योग। के प्राप्त छैन हामीलाई? आनन्द प्राप्त छैन, सुख छैन, त्यो जोड दिनु। र क्षेम माने त्यसको रक्षा गर्नु, सधैँको लागि ठेक्का लिन्छु म, यो बताए।
अनन्त श्री विभूषित जगद्गुरु श्री कृपालुजी महाराजका एकमात्र नेपाली प्रचारक स्वामी श्रीहरिदासजी आफ्नो प्रवचनमा पुराण एवं अन्यान्य धर्मग्रन्थहरूमा रहेका विरोधाभासी सिद्धान्तहरूको समन्वय गर्दै भगवत प्राप्तिको सर्वसुगम एवं सर्वसाध्य मार्गको प्रतिपादन गर्न लाग्नुभएको छ। यहाँहरू स्वामीजीका सारगर्भित प्रवचन मनोयोगका साथ श्रवण गर्नुहोला।
भगवानले भने आऊ समर्पित आऊ सुध्र, त फेरि मेरो सम्पत्ति तिमीहरूकै त हो, एक पटक त आऊ म कहाँ मेरो तर्फ, फेरि हेर म कसरी तिमीलाई मालामाल गर्छु, म स्वयं सेवा गर्छु तिम्रो, अरूलाई पनि लाउँदिन, यो मेरो व्रत छ, ठेक्का लिन्छु म, तर आऊ समर्पित हौ म कहाँ। भगवानले घोषणा गरेका छन्, अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। गीता 9:22 ठोकुवा। तस्य अनन्यता, अनन्यतापूर्वक आऊ नारद भक्ति दर्शन। हेर्नुहोस् भगवान यहाँ बोल्दैछन्, म कहाँ आऊ, अनन्य भावले मन बुद्धि ममै अर्पित गर। जब पूर्ण रूपमा गर्नेछौ, अनन्यास चिन्तयन्तो माम, मेरै चिन्तन गर्नेछौ, स्वर्गका देवी देवताको होइन, कर्मकाण्डको होइन, संसारको होइन, मेरै अनन्य भावले। अनन्य माने न अन्य, केवल आउँछौ त फेरि योगक्षेम म वहन गर्छु। योगक्षेम माने के हो? योग माने जोड दिनु, जुन चिज हामीलाई प्राप्त छैन त्यो हामीलाई दिलाइदिनु योग। के प्राप्त छैन हामीलाई? आनन्द प्राप्त छैन, सुख छैन, त्यो जोड दिनु। र क्षेम माने त्यसको रक्षा गर्नु, सधैँको लागि ठेक्का लिन्छु म, यो बताए। त हामीलाई यो कर्म योगको अभ्यास गर्नु छ र यो प्राप्ति गर्नु छ। हेर्नुहोस्, अकबर बादशाहले जब सुने सनातन वैदिक धर्म श्री कृष्णले बोले कि म आफै सेवा गर्छु। वहाम्यहमको अर्थ हुन्छ म आफै, कोही अरूद्वारा होइन, ददाम्यहम होइन। त यहाँ अकबरले भन्ने ठिक छ, भगवानले त गर्छन् सब कुरा ठिक छ, तर भगवानले आफै किन गर्न पर्ने, अरू कसैद्वारा गराइदिन्छन् होला, आफै गर्छन् र? यो प्रश्न उठाए। बिरबलले भन्ने कि म यसको जवाब दिउँला, केही दिन लाग्छ। अकबरलाई डाउट भयो, यहाँ भगवान भन्ने शङ्का नगर। मुसलमान बादशाह थिए तर सब धर्मको सम्मान गर्थे, सनातन वैदिक धर्मको खुब सम्मान गर्थे अकबर बादशाह।
त बिरबललाई प्रश्न गरे, त बिरबलले भने केही दिनपछि बताउँला। त के गरे कि दिल्लीको किनारमा यमुना नदी छ, अहिले पनि छ, दिल्लीका बादशाह थिए। त बिरबलले भन्ने कि सरकार यो गर्मी मौसम छ, साँझको पख यमुनामा नौका विहार गर्दा खुब आनन्द आउँछ, त्यसको आयोजन गरौँ। बादशाहले भने गर। त त्यहाँ नौका विहारको व्यवस्था मिलाए, त्यसमा स्वयं बादशाह, स्वयं बिरबल, अन्य उच्च पदस्थ कर्मचारी, सुरक्षा फौज सब लिएर विहार गर्ने टुङ्गो भयो एक दिन साँझमा। यो सब व्यवस्था मिलाए एकतर्फ, अर्कोतर्फ बिरबलले एक काम गरे प्राइभेट। के गरे? त्यति बेला अकबर बादशाहको छोरो जो थिए 14-15 महिनाको थियो, काखमा लिएर हिँड्ने। त बिरबलसँग खुब रत्तिन्थ्यो त्यो बच्चा। त बिरबलले एक कालीगढ खोजे मूर्तिकार, र उसलाई आज्ञा दिए कि यो अकबरको छोरा जस्तै एक मूर्ति बनाऊ, मोमको बनाऊ आज्ञा दिए। त कुशल थियो कालीगढ, उसले ठ्याक्कै बनाइदियो। त नौका विहार गर्ने बेलामा बिरबलले त्यो बच्चा जुन थियो मूर्ति बनाएको त्यसलाई ठ्याक्कै लुगा फाटो त्यस्तै लगाइदिएर लिएर आए काखमा। त अकबरले सोधे कि यो बच्चालाई किन ल्यायो राजकुमारलाई यहाँ? त बिरबलले भने कि युवराज मेरै काखमा खेल्दा खेल्दै सुतिबक्स्यो, त मैले सोचे कहाँ छोडो, यसै लिएर आएँ, शीतल छ यहाँको मौसम। त अकबरले के बोलेन, परिवार जस्तै थिए बिरबल। त लिएर आए, सब डुङ्गामा बसे। जब डुङ्गा यमुनाको बीचमा पुग्यो तेज धारमा, त बिरबलले के गरे, त्यो बच्चा जुन छ त्यसलाई फ्याँकिदिए नदीमा। नदीमा फ्याँकिदिएर चिच्याउन थाले, राजकुमार खसे खसे नदीमा एकदम आत्तिएर। त अकबर बादशाहले हेरे कि आफ्नो प्रिय पुत्र जुन छ नदीमा डुब्दैछ, तुरन्त हम फाले, पौडेर गएर समाते, नजिकबाट हेरे त अरे मूर्ति रहेछ। चढे डुङ्गामा आए र बिरबललाई भने यत्रो गुस्ताखी म प्रति, यो अपराध हो, अपराध गर्यौ तिमीले। त बिरबलले भने कि मैले भन्दा बढी गुस्ताखी त हजुरले गर्नुभयो। के गरे मैले? यही कि जब यो बच्चा खसेको देख्नुभयो त तपाईँले आफ्नो सिपाहीहरूलाई किन आज्ञा दिनु भएन त्यो ल्याउन भनेर? यत्रा यत्रा सिपाही थिए यहाँ, सेनापति सब थिए। त अकबरले भने मैले सोचेँ कि मेरो प्रिय पुत्र डुब्दैछ त मै किन नाम फालौँ, मैले अरूलाई आज्ञा दिइनँ। त बिरबलले भने हेर्नुहोस्, जसरी तपाईँको प्रिय पुत्रको निमित्त अरूको आशा नगरेर तपाईँ आफै हम फाल्नुभयो, त्यस्तै भगवानका पनि हामी प्रिय पुत्र हौँ। जब हामी समर्पित हुन्छौँ त भगवानले आफै गर्छन्, जसरी तपाईँले आफै हम फाल्नुभयो, प्रमाणित गरिदिए। त अकबर मान्न बाध्य भए। हेर्नुहोस् क्या बढिया उदाहरण। त यो प्रकार स्वयं भगवान फेरि हाम्रो सेवामा तत्पर रहन्छन्। अनुव्रजाम्यहं नित्यं पूययत्यङ्घ्रिरेणुभिः। भागवत 11, 14, 16 मा ठोकुवा छ भगवानको कि भक्तको म आफै काम गर्छु जो कर्मयोगी छ। त यो अवस्था हामीलाई प्राप्त गर्नु छ। तर ध्यान दिनुस्, यो आनन्द प्राप्त गरेर सदा रक्षा हुने अवस्था, संसारमा दुख सुखको अनुभव नहुने अवस्था, नित्य अखण्ड रस प्राप्त गर्ने जुन अवस्था छ, यो हामी स्वयं बन्न सक्दैनौँ। अहिले हाम्रो अवस्था यस्तो छ कि दुधको जस्तो, र यो संसार जुन छ दुखमय, यो पानी समान। दुधलाई पानीमा मिसाइदिनुस्, अलग गर्न सक्नुहुन्न। त्यही दुधलाई तर कुनै एक व्यक्तिले तताओस्, दही बनाओस्, मथोस्, घिउ बनाओस्, मक्खन, अब त्यो मक्खनलाई ड्रमभरि पानीमा हालिदिनुहोस्, त्यो पानीमा मिसिँदैन, अलग रहन्छ।
अब रक्षा हुन्छ स्वतः त्यो मक्खनको हो, चाहेको बेला अलग गर्न सकिन्छ। त हामीलाई त्यस्तै मक्खन बन्नु छ। त त्यो दुध आफै मक्खन बनेन, कसैले गरिदियो तब बन्यो। दुध तताउने, दही मथ्ने काम त कसैले गर्यो, गोठालोले गर्यो तब बन्यो। त त्यस्तै हामी पनि आफू स्वयं त्यो अवस्था, माया निवृत्तिको अवस्थामा पुग्न सक्दैनौँ। त एक पर्सनालिटीको आवश्यकता पर्छ जसले हामीलाई मक्खन बनाइदियोस्, त फेरि हामी सदाको लागि आनन्दमय हुन्छौँ। त हेर्नुहोस्, एक त त्यो पर्सनालिटीलाई चिन्नु छ, जान्नु छ, उसैद्वारा हाम्रो काम बन्छ। गाडी पनि छ, हामी पनि छौँ, ड्राइभर छैन भने हामी लक्ष्यमा पुग्दैनौँ। त्यसैले त्यो आवश्यकता छ एक, त्यो बारेमा जान्नु छ। दोस्रो कि त्यो पर्सनालिटी प्राप्त नभएसम्म पनि हामीलाई अभ्यास सुरु गर्नु छ, प्र्याक्टिस। किनकि प्र्याक्टिकल नगरेसम्म हामी लक्ष्यमा पुग्दैनौँ। केवल यही सोचेर कि यहाँबाट हामी जाउँ काठमाडौँको लागि हिँडौँ तुलसीपुरबाट र घोराई, लमही, भालुवाङ, बुटोल, नारायणघाट, मुगलिन, काठमाडौँ जति रटे पनि हामी पुग्दैनौँ। हिँड्नु पर्यो, त्यसको लागि प्र्याक्टिकल गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, तब पुग्छौँ। त्यस्तै यो प्रवचन मेरो जुन सुन्नु भएको छ, यसैले लक्ष्य प्राप्ति हुँदैन। तर यसको आधारमा यो थ्योरीलाई प्रयोग गरेर प्र्याक्टिकल गर्नुपर्छ, तब पुगिन्छ।